अमेरिकाले आफूमाथि आक्रमण गरे कडा जवाब दिने इरानले चेतावनी दिएको छ। बीबीसीका अनुसार इरानको अवस्था यति बेला अत्यन्तै भयावह बनेको छ। अमेरिकी मानव अधिकार संस्था HRNA का अनुसार अहिलेसम्म 495 जना प्रदर्शनकारी र 48 जना सुरक्षाकर्मीको ज्यान गएको पुष्टि भइसकेको छ भने झण्डै 10,600 भन्दा बढीलाई पक्राउ गरिएको छ। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान स्वतन्त्रता चाहेको भन्दै अमेरिका सहयोग गर्न तयार रहेको बताएका छन्। अमेरिकी संचार माध्यमहरूका अनुसार ट्रम्पलाई इरानमाथि सम्भावित सैन्य आक्रमणका विकल्पबारे जानकारी दिएको छ। इरानको संसद सभामुखले भने चेतावनी दिँदै अमेरिका आक्रमणमा उत्रिए इजरायल तथा मध्यपूर्वका अमेरिकी सैन्य ठेगानामाथि आक्रमण गर्ने चेतावनी दिएको छ। महँगी विरूद्ध शुरू भएको आन्दोलन अहिले सर्वोच्च नेता आयतोल्लाह खामेनीको शासन अन्त्यको मागमा परिणत भएको छ। इरानमा इन्टरनेट सेवा पूर्ण रूपमा बन्द गरिएकाले सूचना संकलन गर्न पनि कठिनाई भएको छ। उता अमेरिकाले हस्तक्षेप गर्ने सम्भावना बढेपछि इजरायलले उच्च सतर्कता अपनाएको छ। अमेरिकाले हस्तक्षेप गरेमा इजरायलमा समेत आक्रमण गर्ने भन्दै इरानले चेतावनी दिएपछि इजरायलले उच्च सतर्कता अपनाएको समाचार संस्था रोयटर्सले जनाएको छ।